आन्दोलनकालका एउटा मुद्दाको सुनवाईलाई लिएर गोजमुमो अध्यक्ष विनय तामाङ कालेबुङ अदालतमा पेश। किर्नेमा सिक्किमको गाडी तोडफोडको मुद्दामा गोर्खा जनमुक्ति मोर्चाका पूर्व सहसचिव अनि वर्तमान अध्यक्ष विनय तामाङ दोषमुक्त करार। बङ्गालसित कुनै सरोकारै नराखी अब गोर्खाल्यान्डको आन्दोलन दिल्लीमुखी गर्नुपर्ने गोरानिमो अध्यक्ष दावा पाखरिङको भनाई। साउन महिनाको सुरुवातसँगै बर्मेक महादेव धाममा भगवान शिवको एक महिनाव्यापी पूजा अर्चना अनि जल चढाउने अनुष्ठान आरम्भ। पेदुङमा नेसनल एडभेन्चर फाउन्डेसन पश्चिम बङ्गाल च्याप्टरको आयोजनामा 2 दिवसीय रक क्लाइम्बिङ प्रशिक्षण आरम्भ। जीएसटीलाई लिएर कालेबुङमा व्यापारीहरूको महत्त्वपूर्ण सभा सम्पन्न।
पूर्व गोजमुमो सहसचिव तथा वर्तमान गोर्खा गोजमुमो अध्यक्ष विनय तामाङ विरुद्ध आन्दोलनकालका 214वटा विभिन्न मामला मुद्दाहरूमध्ये किर्नेमा एउटा बाइक जलाएको अनि सिक्किमको गाडी तोडफोड गरिएको मामलाको मङ्गलबार कालेबुङ अदालतमा छिनाफना भयो। तामाङलाई न्यायालयले उक्त मामलाबाट मुक्त गरिदिएको छ।
सुनवाईपछि प्रसन्न मुद्रामा अदालत बाहिर निस्केका मोर्चा अध्यक्ष तामाङले आफू विरुद्ध किर्नेमा सिक्किमको गाडी तोडफोड गरिएको मामिलाको आज न्यायालयमा सुनवाई भएको, जसमा अदालतले आफूलाई दोषमुक्त गरिदिएको जानकारी दिए।
यस्तो हो, 2007 सालदेखि जुन गोर्खाल्यान्डको आन्दोलन भएको थियो 2017सम्म, त्यस समय 2007देखि 2011सम्म करिबन Supreme Court, High Court, Alipurduar court, Malbazar court, Jalpaiguri court, Siliguri, दार्जिलिङको डल्लै कोर्टहरू गर्दाखेरि मेरोमा 219वटा केस थियो, जसमा 5वटा सकिएको छ, अहिले 214वटा। र 214 मध्येमा आज एउटा सकियो फेरि। त्यो चाहिँ के हो भने तल किर्नेमा त्यस समय एउटा बाइक जलाइएको थियो अनि एउटा सिक्किमबाट सिलगढी गएको गाडीलाई तोडफोड गरेको थियो। त्यसमा मैले मात्रै गरेको जस्तो पाराले मेरो मात्रै नाम थियो र आज त्यसबाट चाहिँ म एक्युटेड भएँ। अनि अर्को केस पनि थियो, त्यो चाहिँ अहिले चालु छ, त्यसको लागि आएको। र कानुन सबै लागि हो, त्यसले गर्दा कानुनको एउटा इज्जत गर्नुपर्छ। त्यसले गर्दाखेरि भनेको डेटमा म आइदिएँ र सेलिब्रेसन कमिटी, डिस्ट्रिक्ट कमिटीको सित र 27 तारिक जुलाईको शहीद दिवस कमिटी जो बनिएको छ उहाँहरूसँग यो दुईवटा कार्यक्रम कसरी गर्नुपर्ने त्यो आदि विषय लिएर अहिले पाइन ट्रीमा मेरो मिटिङ छ।
जो चाहिँ जिटिएको सम्झौता अनुरूप दाजु यो लागेको केसहरू फिर्ता हुने कुरा चाहिँ जिटिएको सम्झौता अनुसार।
अब यो त गभर्मेन्टको माथि निर्भर गर्छ। अनि म चाहिँ यस्तो खालके नेतृत्व होइन कि आफ्नो केस चाहिँ सफा गरेर जनताको केस चाहिँ उनीहरूमाथि राख्ने। आज पनि यदि मैले चाहेँ भने कतिवटा सोमोटो केस बढी हुन्छु होला, तर म यो चाहन्न कि म कोर्टबाट नै मेरो केसको चाहिँ फैसला हुनुपर्छ, म यो चाहन्छु। र म अहिले सबै कोर्टतिर जाँदैछु। योभन्दा अगाडि पनि अस्ति मैले दार्जिलिङ कोर्टमा पनि एटेन्ड गरेँ, जलपाइगुडी कोर्टमा पनि एटेन्ड गरिसकेँ, खरसाङ कोर्टतिर पनि एटेन्ड गर्दैछु। अनि साथसाथै हाइकोर्टमा भएको केसहरू, बन्सल कोर्टमा भएको केसहरू, कलकत्तामा भएको कोर्टमा पनि म जाँदैछु। अनि यो त हेर्नुहोस्, जिटिएको पहलमा नै कालिम्पोङमा अहिले कफी खेतीको लागि जुन बिरुवाहरू, जुन 2 लाखभन्दा ज्यादा बिरुवाहरू 4-5वटा यो कालिम्पोङको क्षेत्रहरूमा बाँटिँदैछ फ्री अफ कस्ट। र हामी चाहन्छौँ कि यदि हामीले पनि यहाँनिर एउटा सेल्फ उयो हुनुको लागि कफी प्लान्टेसन हाम्रो दाजुभाइ दिदीबहिनीले सन्तानहरूले गर्यो भने भोलिको दिनमा दार्जिलिङ टीको लागि प्रसिद्ध छ भने हुनसक्छ भोलिको दिनमा यहाँको मलिलो कुरोले गर्दाखेरि माटो यहाँको जुन प्रकारको हाम्रो क्लाइमेट छ, वेदर छ, त्यसको कारणले गर्दा यहाँ कफी प्लान्टेसन राम्रो भएर गयो भने दार्जिलिङ एउटा कफी प्लान्टेसनको लागि पनि राम्रो भएर कालिम्पोङ राम्रो भएर जान्छ भन्ने आशा छ। र अहिले फ्री अफ कस्ट हामीले दिन्छ, यो ट्रायल बेसिस हो। यो ट्रायल बेसिसमा यदि असल किसिमले यो कफी प्लान्टेसन भएर गयो भने भोलिको दिनमा अझ राम्रो भएर जान्छ, कालिम्पोङलाई अझ राम्रो भएर जान्छ।
यसरी नै गोरामुमो प्रवक्ता निरज जिम्बाले हालै आफूमाथि लगाएका विभिन्न आरोपहरूको पनि तामाङले सिलसिलेवार तरिकाले खण्डन गरेका छन्।
त्यो भाइ निरज भाइको आफ्नो व्यक्तिगत विचार हुनसक्छ या उहाँले जुन लान्छना लगाएको छ त्यसमा चाहिँ म निराधार भन्नु चाहन्छु, किनभने मेरो पारिवारिक कुरामाथि पनि लगाएको छ यो कुरोहरू।
र उहाँले बोल्नुभन्दा अगाडि उहाँ आफै एउटा लयर हो, एउटा कानुन जान्ने मान्छे हो, कुन कुरो भन्दाखेरि कुन कुरो बुझ्नुपर्ने हो यो कुरो। र उहाँलाई अब एउटा मभन्दा सानो भएकोले गर्दाखेरि म उहाँलाई एउटा सुझाउ दिन चाहन्छु, बोल्नुभन्दा अगाडि चाहिँ धेरैवटा कुरो सत्य कुरोहरू यसको एभिडेन्सहरू लिएर बोलेको चाहिँ राम्रो। विदाउट एभिडेन्समा चाहिँ भोलि गएर आफूलाई नै बुमेराङ हुन्छ।
यसरी नै कुमाई हाई स्कुलका शिक्षक तथा हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङको ट्रान्सफरबारे आफ्नो कुनै भूमिका नरहेको पनि मोर्चा अध्यक्षले स्पष्ट गरेका छन्।
हायर एडुकेसन कलकत्ताले पठाएकोले गर्दाखेरि त्यो जिटिएभित्रको कुरा छैन र त्यसले गर्दाखेरि जसको साइन छ, जसले गर्यो उनीहरूलाई भन्नुपर्ने हो, मलाई भन्नुपर्ने होइन। तर अब अहिले चाहिँ घुम्दै फिर्दै के छ भने अब अहिले त ठुलो पानी आयो भने पनि विनय तामाङले पनि पानी पराएको भन्छ, कहीँनिर पहिरो गयो भने यो विनय तामाङले धस्काएको भन्छ, बाटो भत्क्यो भने विनय तामाङै भन्छ। जे नराम्रो चिज हुन्छ त्यो चाहिँ सबै मेरोमा आउँदैछ र मैले विषै खाँदैछु अहिले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रान्सफरको केसहरू पनि कसले अर्डर गरेको छ, त्यो जिटिएको हायर एडुकेसनले गरेको छ या पश्चिम बङ्गाल सरकारको हायर एडुकेसनले, त्यो हेर्नुपर्छ। अब अहिले त मैले नै भन्दैछ सबै कुरो, त्यसले गर्दाखेरि चाहिँ यो कुरोमा उहाँले पनि बुझेको चाहिँ अति उत्तम हो।
उनले गोरामुमोका स्वर्गीय नेता सीके प्रधान हत्याकाण्डको केस फाइल रिओपन गराउने दिशामा पार्टीले पहल गरिरहेको पनि जानकारी दिए।
डे लाइट मर्डर भएको, तर परिवार पक्ष कमजोर छ भन्दैमा, उहाँको बालबच्चा कमजोर छ भन्दैमा यो केस चाहिँ फेरि दबिएर जाँदैछ। जसको चाहिँ पैसा पनि छ, सब कुछ छ, उसको चाहिँ केस बढेर जाँदैछ। उसको किन हत्या हत्यै हो, चाहे त्यो सानो नानीको गरोस् या ठुलोको होस्, हत्या हत्या हो। त्यसले गर्दाखेरि यो हामी सिबिआई पहिला जाँच पनि भएको, तर सिबिआईले अहिलेसम्म त्यसको प्रोग्रेस के गर्यो त्यो विषयमा हामीले पत्रचार पनि गरिसकेका छौँ, फेरि गर्दै पनि छौँ। अनि परिवारसँग पनि हामी भेटघाट हुँदैछ र परिवारलाई पनि हामीले लिएर जाँदैछौँ र कतिवटा कागजपत्रको हामीले मिलाउँदैछौँ। अनि यो कुरोलाई यदि दिल्लीको सुप्रिम कोर्टमा केस गर्नु हो भने पनि हामी गर्छौँ र दिल्लीको हाम्रो लयरहरूसँग पनि हाम्रो सम्पर्क भइरहेको छ अनि कलकत्ताको हाइकोर्टको लयरहरूसँग पनि सम्पर्क भइरहेको छ। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो रिभाइभको लागि फेरि यो फाइल खोलिनुपर्छ। सिबिआईले अहिलेसम्म यसको विषयमा कतिको छानबिन गर्यो, यसको प्रोग्रेस कहाँ छ र त्योभन्दा पछिको हत्याकाण्ड भएको छ त्यसको चाहिँ एकदम प्रोग्रेस भएर चार्जसिट पनि बुझाइसक्यो। तर अहिले यो 16 वर्ष भइसक्यो, यो परिवारलाई चाहिँ किन न्याय पाउँदैन? यो चाहिँ मेरो भनाइ हो र हाम्रो पार्टीको र मेरो भनाइ चाहिँ छ कि यो परिवारले पनि न्याय पाउनुपर्छ। हो, बितेर गएको जीवन फर्केर आउँदैन, तर त्यो परिवारले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
मंगलबार साउन महिनाको पहिलो दिनदेखि बर्मेक महादेव धाममा एक महिनाव्यापी भगवान शिवजीको पूजा आराधना अनि जलाभिषेक अथवा जल चढाउने पूजा आरम्भ भएको छ। यस दिन धाममा आयोजक बर्मेक महादेव धाम ट्रस्टका पदाधिकारीहरूका साथ पण्डितहरूद्वारा मन्त्रोच्चारणका गरी पूजा पाठ अनि जल चढाउने कार्य आरम्भ गरिएको छ भने यसै दिनदेखि नै भक्तजनहरू धाममा आएर जल चढाउने कार्य आरम्भ गरेका छन्।
उल्लेख्य भगवान शिवका भक्तजनका निम्ति बर्मेक महादेव धाम वर्षैपिच्छे एउटा तीर्थस्थल बन्दै आइरहेको छ। बोलबम लगायत टाढा टाढाका शिवधामहरूमा जाँदा जुन पुण्य प्राप्त हुन्छ सोही पुण्य नजिकको बर्मेक महादेव धाममा जानाले पनि प्राप्त हुन्छ भन्ने भक्तजनहरूको आस्था रहेको छ। यहाँ वर्षैपिच्छे हजारौँ भक्तजनहरूले भगवान शिवको दर्शन गरी पूजा अर्चना गर्दै जल चढाउने गरेका छन्। सोही हिसाबले आगन्तुक भक्तजनहरूको सुविधालाई ध्यानमा राख्दै बर्मेक महादेव धाम ट्रस्टले वर्षैपिच्छे नै भक्तजनहरूलाई यावत सुविधाहरू उपलब्ध गराउँदै आइरहेको छ। एवं रीतिले यसपालि पनि ट्रस्टले टाढा नजिक सबै ठाउँहरूबाट आउने भक्तजनहरूको सुविधाका निम्ति सम्पूर्ण तारतम्य मिलाइसकेको आयोजक ट्रस्टका सभापति महेन्द्र राईले जानकारी दिएका छन्।
हाम्रो है नेपाली श्रावण महिना 1 गतेदेखि सुरु भयो र यस सुरु चाहिँ आजदेखिको भएर 16 अगस्तसम्म चाहिँ अन्तिम हाम्रो हुनेछन् र आजदेखिको हामीले सङ्कल्प गऱ्यौँ एक महिनाको निम्ति र जति पनि टाढाबाट आउने भक्तजनहरू छन् उनीहरूलाई हामी निमन्त्रणा गर्दछौँ अनि जति पनि नसुन्नेकाहरूलाई पनि हामी आमन्त्रित गर्दछौँ। यहाँ 30 दिनै हवन पूजा पाठ हुनेछन् र जल अर्पण हुनेछन्। अनि सम्पूर्ण भक्तजनहरूलाई हामी बिहान 4 बजेदेखिको बेलुका 3 या 4 बजीसम्म आएर जल अर्पण गरिदिने हामी निवेदन गर्दछौँ। अनि साथै भण्डाराको पनि यहाँ प्रबन्ध छ। 30 दिन भण्डाराको प्रबन्ध हुनेछ बिहान 7 बजीदेखिको। अनि र जति पनि भक्तजनहरूले चढावाहरू चढाउन चाहन्छन् र हामीलाई कमिटीहरूसित सम्पर्क गरिदिने पनि निवेदन गर्दछौँ यो भण्डाराको निम्ति। अनि जति पनि यहाँ आएका भक्तजनहरू उहाँहरूले कमिटीहरूसित जोगाजोग गरिदिने, कतिजना डोनरहरू छन्, कतिजनाले चामल दिन्छन्, कतिजनाले तेल दिन चाहन्छन्, कतिले आँटा दिन चाहन्छन्, कसैले आलु सब्जीहरू दिन चाहन्छन्, उहाँहरूले पनि सिधै हामीसित कमिटीमा यहाँ आएर सम्पर्क गरिदिने हामी निवेदन पनि गर्दछौँ। र यो 30 दिनको पर्व 1984 सालदेखिको गर्दै आएको र अहिले हाम्रो यहाँ ट्रस्ट छन्, हामी ट्रस्ट कमिटीले यसलाई सञ्चालन गरिरहेका छौँ। र जति पनि
यो कमिटीको कुन चाहिँ कमिटीको गरिरहेछ कमिटीको?
महादेव धाम ट्रस्ट कमिटी छन् हो, महादेव धाम ट्रस्ट कमिटीले यहाँ सञ्चालन गरिरहेका छन् अहिले।
हजुर,
र भक्तजनहरू टाढा टाढाबाट आउँछन् र
कहाँ कहाँबाट चाहिँ तपाईँहरूको यहाँ भक्तजनहरू आउँछ?
हाम्रा भक्तजनहरू यहाँ चाहिँ अहिले सिक्किम है, भुटान, नेपाल, डुवर्स, सिलगढी, दार्जिलिङ र कालिम्पोङ एरियाबाट र तल बिहारबाट पनि आउँछन् र नेपालबाट पनि आउँछन्। र सम्पूर्ण भक्तजनहरूलाई यहाँनिर टाढाबाट आउनेहरूको बस्ने व्यवस्था पनि गरिएको छ र कमिटीसँग अगाडि सम्पर्क गरी हामी एक रातको दुई रातको बस्ने व्यवस्था पनि गरिदिन्छौँ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउँदै आफ्नो रणनीतिलाई निरन्तरता दिइरहेको पार्टी अध्यक्ष दावा पाखरिङले बताएका छन्। उनले गोर्खाल्यान्डको निम्ति अब बङ्गाल सरकारमा भनेर केही नहुने बताउँदै त्यसको निम्ति दिल्लीमुखी नै कार्यक्रम गर्नुपर्ने पनि बताए। यसका साथै उनले समसामयिक राजनीतिमाथि पार्टीको धारणाहरू पनि अघि ल्याएका छन्।
हुन्छ सर।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आज सम्पूर्ण गोर्खे सन्तानलाई साथसाथै विश्वभरि छरेर बसेको गोर्खे सन्तान अनि यहाँ पहाडवासी, तराईवासी, डुवर्सवासी सम्पूर्ण महानुभावहरूलाई यही आह्वान गर्न चाहन्छु अनि आश्वस्त गराउन चाहन्छु। बोडोल्यान्डको अहिले ट्रिपार्टाइट मिटिङ भइरहेको छ दिल्लीमा र यसमा हताश हुने काम छैन। हाम्रो पनि ट्रिपार्टाइट पहिले नै भइसक्थ्यो, तर भाइ मोहन घिसिङको एउटा चिठीले गर्दाखेरि 105 दिनको जुन चाहिँ हाम्रो आन्दोलन त्यत्तिकै तलै झरेर गयो र केही पनि छैन, बितेको कुरा नगरौँ। अब आउने दिनमा हामी निश्चय नै कम्मर कसेका छौँ र एउटा क्रान्ति ल्याउने, गोरानी मूल एउटा क्रान्ति ल्याउने हामीले ध्येय बनाएका छौँ। निश्चय नै हामी यहाँनिर जनताको सपोर्ट पायौँ भने क्रान्ति ल्याउनेछौँ। त्यो क्रान्ति बङ्गालको विरुद्धमा हुँदैन, त्यो क्रान्ति भारत सरकारको विरुद्धमा हुन्छ, केन्द्र सरकारको विरुद्धमा कार्यक्रम गरिनेछ। अनि साथसाथै जति पनि हामीले कार्यक्रमहरू गऱ्यौँ 86, 87, 88 अनि 2007 देखि 2017 सम्म पनि कार्यक्रम गऱ्यौँ, त्यो जम्मै बङ्गालसँगै थुरिन गयो। बङ्गालमै जेल नेल परे सबै मानव सबै भाइ बहिनीहरू आज पनि कतिको बेल भइसकेको छैन, जङ्गलतिर कुदिरहेका छन्, कतिजनालाई अत्याचारहरू भएको छ, अमानुषिक अत्याचार पनि भएको छ यहाँनिर। म स्वयंलाई पनि अस्ति एकपल्ट बङ्गलादेशको मान्छेहरूलाई चाहिँ यहाँनिर ल्याउनु पाउँदैन रोहिङ्गाहरूलाई चाहिँ भन्दाखेरि पनि नन बेलेबल वारेन्ट इस्यु भयो। यो देख्दा म बुझ्छु कि आज मलाई त यतिको केस गर्नु सक्दैछ फल्स केस भनेदेखि यो सरकारले यो विमल गुरुङलाई अनि अरू भाइहरूलाई कसो केस गरेको होला भनेर मैले अनुमान लाउन सकेँ। मलाई थाहा हुँदैछ आज र त्यसले गर्दाखेरि हामी सोझै दिल्लीतर्फ, सोझै दिल्लीलाई ताकेर कार्यक्रम गर्नेछौँ। अनि जुन प्रकार पर्चापट्टाको कुरा छ, यो 5 डेसिमल पर्चापट्टामा कमान बस्तीको कुनै पनि मान्छेहरू नलोभिनु। अहिले जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म पर्चापट्टा हुँदै गर्छ। यो 5 डेसिमल दिने कुरा छ, त्यो पनि रिफ्युजी एन्ड रिहेबिलिटेसन कमिटी, त्यो रिहेबिलिटेसन डिपार्टमेन्टबाट दिएको, रिफ्युजीलाई दिएको जस्तो हो। र यो 5 डेसिमलले चाहिँ गोर्खालाई रिफ्युजी बनाउनु खोजिरहेको छ र यो पर्चापट्टाको पछाडि चाहिँ तपाईँ हामी कोही पनि लाग्नु हुँदैन। हामीले केवल अहिले एउटा ध्येय, एउटा लक्ष्य, एउटा अटल विश्वास राखेर गोर्खाल्यान्डमै बस्नुपर्छ। अहिले 10वटा राज्य बनाउने एउटा परिकल्पना चल्दैछ बीजेपीमा।
तपाईहरुले न्युज पेपरतिर हेर्नु पनि हुँदैछ। अनि त्यो 10वटा राज्यमध्ये गोर्खाल्यान्डको पनि नाम त्यहाँ अङ्कित छ। हामी गोर्खाल्यान्ड जसरी पनि छिराउने पक्षमा हामी छौँ। विदर्भ राज्य पास हुँदाखेरि गोर्खाल्यान्ड छोडिनु हुँदैन भन्ने हाम्रो छ र हामी त्यसमा सङ्घर्ष गर्दैछौँ। दिल्लीमा कतिवटा कामहरू हामी गरिरहेका छौँ र मलाई लाग्छ यहाँनिर जुन प्रकारले फरेस्ट भिलेजर्समाथि पनि यो अमानुषिक अत्याचारै राज्य सरकारले गरेको छ, जुन अत्याचार अहिले भन्नु हो भने अब सबै राज्यको भारतभरि एउटै कानुन बनिएको छ। अनि त्यो जुन चाहिँ रेभेन्यू भिलेज कन्भर्सन गर्नुपर्ने फरेस्ट भिलेजलाई त्यो नगरेर आज दार्जिलिङ र वरिपरिका क्षेत्रहरूमा चाहिँ अब त्यो रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन 5 डेसिमल रिफ्युजीको हिसाबमा त्यो जमिन दिएर चाहिँ त्यो मान्य छैन। र भाइ लीला कुमार गुरुङले जुन चाहिँ उठायो अनि उसलाई ट्रान्सफर गरेर रिम्बिकमा पुर्याएको खबर हेर्नु पाउँदाखेरि मैले त्यो डिएमको चिठी हेर्दा पनि बडा दुःख लाग्यो। यस्तो नहुनुपर्ने हो। र विनय भाइलाई पनि म एउटा सजेस्ट गर्छु, भाइ तपाईँ चौकीमा हुनुहुन्छ, अहङ्कार घमण्ड सबै त्यागेर नम्र भएर तपाईँको जिरो एनिमी भन्ने कता पुग्यो आज? जिरो एनिमी त होइन, त्यो त 100 टाइम्स बढेर गएको जस्तो मैले देखेँ। रिस नगरिकन त्यो टेबल फुटाउला जस्तो त्यो भाषण गरेर आफ्नै मान्छेहरू, आफ्नै दाजुभाइहरू अपोजिसनमा छन्, रुलिङमा छन्, अर्का मान्छे छैन, गोर्खै दाजुभाइहरू छ नि त। लीलाले र फरेस्ट भिलेजर्सले प्रतिवाद गर्नु उनीहरूको अधिकारभित्रको हो, किनभने फरेस्ट भिलेजरहरूको अधिकारभित्रको कुरो छ। अनि त्यसमा त्यो गर्दाखेरि कुनै नराम्रो काम गरेको छैन उसले। तर तपाईँले जुन चाहिँ यो काम गराउनु लाउनु हुँदैछ, आज राज्य सरकारले जुन चाहिँ काम गर्दैछ, फर्स्ट टाइम आज हायर सेकेन्ड्री स्कुल हाई स्कुलको टिचर चाहिँ कलकत्ताले ट्रान्सफर गर्दैछ एकैचोटि। आजसम्म हाई स्कुलको टिचरहरू त कहीँ ट्रान्सफर भएको रेकर्ड छैन। अनि म प्रत्येक शिक्षा संस्थानहरूलाई र शिक्षकको सङ्गठनहरूलाई पनि आह्वान गर्छु, तपाईँले यो रोक्नुपर्छ। यो रोक्नु सक्नु भएन भने तपाईँहरूको पनि भविष्य सुनिश्चित हुँदैन, अनिश्चित तपाईँहरूको भविष्य छ। तपाईँलाई पनि ट्रान्सफर गरेर भोलि बर्धमानमा पुर्याइदिएला, मुर्शिदाबादमा पुर्याइदिएला, कलकत्तामा पुर्याइदिएला, एउटा नराम्रो प्रथा सुरु भएको छ। यो सबै मिलेर रोकौँ। यसको हामी गोरानी पार्टी घोर प्रतिवाद गर्छौँ अनि हामी फरेस्ट भिलेजरको सङ्घमा छौँ र यसलाई चाहिँ हामी कहिले पनि साथ छोड्दैनौँ भन्दैछौँ यो इस्युलाई। अनि सायद यो इस्युले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन पनि फेरि अर्कोतर्फ चर्काएर लाने प्रबल सम्भावना मैले देखेको छु। म धेरै बोल्न चाहन्न। सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी आमा बाउ दाजुभाइहरू गोरानीमा जति आउनु हुँदैछ अझै धेरै रूपमा तपाईँहरूले आएर सहयोग गर्नुहोस्। हामी एउटा क्रान्ति गरौँ, हामी एउटा सङ्घर्ष गरौँ, यसरी निदाएर नबसौँ। मलाई जिउँदो मान्छे जिउँदै मनपर्छ, जिउँदै मरेको मान्छे बेकार लाग्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
नेसनल एडभेन्चर फाउन्डेसन पश्चिम बङ्गाल च्याप्टरको आयोजनामा पेदोङमा मंगलबारदेखि 2 दिवसीय रक क्लाइम्बिङ कार्यक्रम आरम्भ गरिएको छ। कार्यक्रमलाई भारत सरकारको युवा मामिला एवं खेलकुद मन्त्रालयले प्रायोजना गरेको हो।
यस दुई दिवसीय रक क्लाइम्बिङ प्रशिक्षण कार्यक्रममा पेदोङ भेगका विभिन्न स्कुलका विद्यार्थीहरूले भाग लिइरहेका छन् भने फाउन्डेसनका प्रशिक्षकहरूले उनीहरूलाई रक क्लाइम्बिङको तालिम प्रदान गरिरहेका छन्। कार्यक्रमबारे फाउन्डेसनका निर्देशक वरुण रोयले विस्तारित जानकारी दिए।
रक क्लाइम्बिङमा धेरै सिकेको छौँ होइन, कसरी चढ्नु कसरी झर्नु भनेर। र हामीले यस रक क्लाइम्बिङबाट अब हामीले हल्का नलेज पनि पाएको छौँ हो। अन्त सबैजना आधी जस्तो लड्यो उठ्यो होइन, तर पनि हाम्रो आफ्नो मनबाट डर चाहिँ निस्क्यो। अब 2 दिनको ट्रेनिङमा हामीले यस्तो अलिक राम्रो काम गर्न सक्यौँ हो।
हामी यहाँ अब रक क्लाइम्बिङको बारेमा होइन के भन्छ सिक्न आएको थियो होइन। अब हामी कसरी क्लाइम्ब गर्छ, कसरी झर्छ र अन्त के भन्छ अन्त सबै कुरा सिकेको अब सजिलो भयो होइन, भोलि पर्सि काम लाग्नु सक्छ। अन्त भोलि हामीले सर्टिफिकेट पनि पाउनेछौँ। अन्त त्यसैले भोलि।
यो सिकेकोले तपाईँलाई के फाइदा पुग्यो?
हजुर, धेरै फाइदा पाएको छ होइन।
जस्तै एउटा केही भनिदिनुहोस्।
Really, I really enjoyed a lot. It was the best experience that I ever in my life.
Sir, विशेष गरी तपाईँ स्कुलबाट नानीहरूलाई लिएर आउनु भएको छ, स्कुललाई यो रक क्लाइम्बिङले कति हेल्प पुगेको छ, अलिक शब्द दुई शब्द भनिदिनुहोस्।
Morning. लाइक आज हामीले यो प्रोग्राम गरेको 2 दिन भयो।
हजुर,
2 दिनमा नानीहरूले सायद फाइदा चाहिँ के भयो देख्छु भन्दा नानीहरूलाई मैले अलिकति फिजिकल्ली फिट र उनीहरूको मोरल सपोर्ट धेरै बढ्यो होला जस्तो मलाई लाग्छ। लाइक ढुङ्गाबाट माथि चढ्नु तल झर्नु अलिकति गाह्रै काम हो। लाइक फर्स्टभन्दा अलिकति फिजिकल्ली फिट नै म देख्छु फिटनेसमा।
स्कुललाई यसले के फाइदाहरू गरेको जस्तो लाग्यो तपाईँलाई सर?
स्कुलमा त they are missing 2 days classes है, 2 दिन भइसक्यो क्लास मिस भएको, र पनि नानीहरूले if they are getting certificate है, that will be helpful for the future. फ्युचरको लागि त्यो सर्टिफिकेटले जुनै काम गर्छ भने, specially if they want to join the army, त्यति बेला 5 पर्सेन्टेजको चाहिँ काम गर्छ भनेर हामीले त्यसलाई माथिबाट राखेर चाहिँ नानीहरूलाई यहाँनिर 2 दिनको कोर्समा ल्याएको।
okay, हुन्छ, thank you so much.
State sale tax office दार्जिलिङबाट 3 जना अधिकारीहरू मङ्गलबार कालेबुङ आएर यहाँका व्यापारी समुदायका मानिसहरूसित बसेर जीएसटी कर विषयमा विशद चर्चा परिचर्चा गरे। जीएसटी लागू भएपछि यसका क्रियान्वयन अनि कराधान प्रणालीमा आइरहेका कतिपय असुविधाहरूबारे स्थानीय श्यामादेवी भवनमा व्यापारीहरूबीच गहिरो चिन्तन मनन गर्दै यसको सरलीकरणका उपायहरूबारे विस्तृत जानकारी गराइयो। यस परामर्श सभाबारे कालेबुङ व्यापारी एकता समितिका सभापति एडी सिंह अनि उपसभापति एसके सिन्हाले अधिक जानकारी दिए।
कालिम्पोङ अनि दार्जिलिङका सेल ट्याक्स डिपार्टमेन्ट यानि जीएसटी डिपार्टमेन्टका केही पदाधिकारीहरूसँग कालिम्पोङको व्यापारीहरूसँग एउटा आत्मिक बैठक थियो। जुन प्रकार चाहिँ कतिपय उहाँहरूले घुम्नुभयो, कतिपय दोकानमा कतिपय कमजोरी पाउनुभयो, त्यो कमजोरीलाई दूर गर्नु हेतुले आजको यो बैठक मित्रतापूर्वक भयो। अनि उहाँहरूले व्यापारीहरूको कुन कुन गल्ती छ, कस्तो खाता पत्र राख्नुपर्छ, कसरी ट्याक्स दिनुपर्छ भन्ने बतलाउनु भयो। र उहाँले फेरि चाहिँ 23 चाहे 24 तारिकमा हायर अथोरिटीहरू आउनुहुन्छ बाहिरबाट, त्यसको लागि यहाँका व्यापारीहरू पनि सजग भएर बस्नु पर्यो, आफ्नो जीएसटी तिर्नु पर्यो, अनि जति पनि इन्भोइसहरू छ प्रपर ढङ्गमा राख्नुपर्छ अनि ट्याक्स तिर्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो। र उहाँहरूसँग हामी सहमत छौँ, एग्री छौँ। र हामी समस्त कालिम्पोङ व्यापारीहरूलाई पनि भन्न चाहन्छौँ कि प्रायः जसको सेल 20 लाख्सभन्दा बेसी छ उहाँहरूले जीएसटी नम्बर लिनुपर्छ। अनि साथ जीएसटी नम्बर लिएर राखेर मात्रै हुँदैन, साथै ट्याक्स पनि पेमेन्ट गर्नुपर्छ अनि प्रपर डकुमेन्ट्स पनि राख्नु पर्यो, किनेको पनि अनि बेचेको पनि कति सेल हुँदैछ त्यो अप टु डेट राख्नुपर्छ, डेलीको राख्नुपर्छ।
म कालिम्पोङ व्यापारी एकता समितिको भाइस प्रेसिडेन्टको हैसियतमा हाम्रो श्यामादेवी मन्दिर ठकुरबारीमा जीएसटी विषयमा दार्जिलिङबाट आएको पदाधिकारीसँग हाम्रो एउटा सानो मिटिङ सम्पन्न भयो। त्यो मिटिङमा विशेष गरेर जीएसटीको बारेमा के समस्या छ त्यो बारेमा हामी उनीहरूको अगाडि प्रश्न राख्यो र अधिकारीहरू हामीलाई त्यो प्रश्नको बारेमा जानकारी दिनुभयो, आफ्नो सुझाव दिनुभयो कि त्यो समस्या कुन पाराले हल हुन्छ। र उहाँहरूको भनाइअनुसार हामी कालिम्पोङ सम्पूर्ण व्यापारी एकता समितिको जतिजना सदस्य हुनुहुन्छ उनीहरूलाई हामी अनुरोध गर्दैछ कि जसको जसको जीएसटी नम्बर छ उनीहरू आफ्नो जीएसटीको नम्बर दोकानको अगाडि टालिदिनुको लागि हामीले अनुरोध गर्दैछ र जो रजिस्टर नम्बर छ त्यो पनि दोकानभित्र डिस्प्ले गर्नुपर्छ। र यही विषयमा 23 र 24 तारिकमा एउटा सभा हुने निर्णय लिएको छ। त्यसको लागि अहिले ठाउँको निर्णय गरेको छैन, तर यो विषयमा 23 र 24 मा एउटा ठुलो मिटिङ भएको छ। त म यी टिभीको माध्यमबाट कालिम्पोङ व्यापारी एकता समितिको सम्पूर्ण व्यवसायीलाई अनुरोध गर्छु कि आउनेवाला 23 र 24 को मिटिङमा उनीहरू आएर आफ्नो आफ्नो जो समस्या छ त्यो समस्या लिएर हाम्रो जो बाहिरबाट पदाधिकारीहरू आउँछ उनीहरूको समक्ष राखिदिनु र हामीले आशा गर्दैछ कि त्यो मिटिङमा जति पनि हाम्रो समस्या छ त्यो हाम्रो समस्याको समाधान भइहाल्छ। र अन्तमा म कालिम्पोङ व्यापारी एकता समितिको तर्फबाट आज दार्जिलिङबाट आउनु भएको 3जना नै हाम्रो महिला पदाधिकारीलाई मेरो तर्फबाट विशेष गरेर कालिम्पोङ व्यापारी एकता समितिबाट मेरो बहुत बहुत धन्यवाद छ। Thank you.